नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर राजेश।
अब यहाँ अहिलेको भनौँ न हुँदाहुँदो जल्दो बल्दो पार्टी साझा पार्टी नेपालको कर्णाली प्रदेश सङ्गठन विभाग प्रमुख हुनुहुन्छ होइन त?
हजुर,
यो उपनिर्वाचन चलिरहेको छ, भनौँ न यसको तयारी कस्तो गरिदिरहनु भएको छ, गर्दै हुनुहुन्छ यहाँले?
एकदम राम्रो क्वेसन सोध्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
सर्वप्रथम त यो उपनिर्वाचनलाई साझा पार्टीले एउटा देशैभरि एउटा नयाँ खालको माहौल सिर्जना भइरहेछ निर्वाचनको लागि, र यसमा जहाँ जहाँ उपनिर्वाचनका सिटहरू खाली छन् त्यसको लागि हाम्रो साझा पार्टीले निर्वाचनको लागि भव्य र सभ्य ढङ्गबाट कुनै पनि एउटा नकारात्मक तरिकाबाट नगइकन, जनतामा एउटा नकारात्मक तरिकाको सन्देश नपारिकन हामी कोण सभा प्रत्येक जनताको घर घर दैलोमा गएर हामी भोट माग्ने कार्यक्रमहरू अनि यो अहिले नयाँ वैज्ञानिक प्रविधिको भनौँ न सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम आदि मार्फत हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।
यसरी बढाइरहनु भएको छ।
हजुर, यसरी बढाइरहेछौँ।
अब यो वितृष्णा चलिरहेको छ जनतामा, वितृष्णा छाइरहेको छ भन्ने कुरा आइरहेको छ। नेपाली राजनीतिक दलहरूमा भरोसा उडिरहेको घडीमा फेरि उपनिर्वाचन पनि आइरहेछ। जनतामा यहाँहरू जाँदाखेरि के भनेर भोट माग्नुहुन्छ यहाँहरूले?
जनतामा एउटा निराशाको घडी छाएको स्वाभाविक कुरा नै हो।
हजुर
पुराना राजनीतिक दलहरूले वर्षौँदेखि विभिन्न किसिमका जालझेल,
हजुर,
विभिन्न किसिमका भोटबाजी गर्दै जनताको घर दैलोमा गएर एउटा भोट माग्ने कार्यक्रमहरू, भोट मागेर सत्तामा पुगे। सत्तामा पुगिसकेपछि जनताले जुन चाहेको र जनताले जुन एउटा अपेक्षा उनीहरूमाथि राखेको थियो त्यो अपेक्षालाई उनीहरूले कुठाराघात गरेका छन् र तिनीहरूको अब भोटलाई उनीहरूलाई भन्दा हामी साझा पार्टीलाई वैकल्पिक रूपमा चाहिँ जनताले लिनुपर्छ। उनीहरूले गरेका नकारात्मक कामहरू, उनीहरूले गरेका जुन राजनीतिक एउटा निकास दिन जसरी उनीहरूले सकेका छैनन्, त्यसको लागि हामीलाई एउटा राजनीतिक निकासको लागि र जनता सडकदेखि सदनसम्मको र एउटा खाना नपाउने जनतादेखि सर्वसाधारणदेखि आम नेपाली जनताको लागि हामी नयाँ तरिकाबाट एउटा जनताको अधिकारलाई प्राप्ति गर्नको लागि हामी एकदम दृढताका साथ अगाडि बढ्छौँ भनेर हामीले भोटको मागिरहेछौँ।
यसको लागि साझा पार्टी आउँदैछ,
हजुर, यसको लागि साझा पार्टीको आवश्यकता छ। यो आवश्यकता नै जनताले ठानेर अगाडि बढ्नुपर्छ भन्ने हामीले जनताले बुझ्न पनि जरुरी छ र हामीले त्यही भनिरहेछौँ।
यसरी नै भोट माग्नुहुन्छ यहाँ।
हजुर, यसरी नै भोट मागिरहेछौँ।
अब अहिलेसम्मको परिपाटी नेताहरूको के देखियो भन्दाखेरि चुनाव उठ्ने, विभिन्न आशा देखाउने, जनतालाई प्रलोभन देखाउने, अनि चुनाव सकेपछि हराउने, अनि फेरि चुनाव आयो कि कोही आएर धान काट्ने बोक्ने, अनेक अनेक यो रङ्गमञ्चको नाटकमा हुन्छ नि खेले जस्तो तरिकाले देखाउने प्रवृत्ति छ।
हजुर, विभिन्न आश्वासन दिने।
अब जनताले पनि सायद यस्ता कुराहरूलाई चाहिँ पत्याउँदैनन् होला, तर तपाईँहरू फेरि नयाँ धार लिएर आउनु भएको छ यहाँहरू होइन?
हजुर,
अब हामी त्यस्तो होइनौँ, हामी चाहिँ काम पक्का गर्छौँ भनेर जनतालाई ग्यारेन्टी कसरी दिनुहुन्छ यहाँहरूले?
हामी गर्छौँ। हामी कुनै पनि लोभ लालच लगेर यो साझा पार्टी बोकेर हामी साझा पार्टी एउटाको नाम लगेर हामी अगाडि आएका छैनौँ। हामी स्वतन्त्र निष्पक्ष जनताको काम गर्छौँ र हामीले कुनै पनि लोभ र लालच र सत्ता र हामीलाई राज्यबाट केही लिनु छ भन्ने आशले गर्दाखेरि गरेर हामी चाहिँ यस पार्टीमा लागेका पनि छैनौँ र यो पार्टीको सुरुवात भएको पनि होइन। त्यसैले गर्दाखेरि हामी स्वतन्त्र जनताको काममा राजनीतिक निकासको लागि हामी अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि जनताले हामीमाथि एउटा विश्वास गर्नुपर्ने आधार पनि छ र हामी जनताको काम नै गर्छौँ भनेर एउटा प्रतिबद्धता पनि छौँ।
आज कुरा डट कमबाट यो ग्यारेन्टी गर्नुहुन्छ, अर्कोचोटि
हजुर, ग्यारेन्टी गरिन्छ। अनि यो मिडिया मार्फत, तपाईँको मिडिया मार्फत देशभरमा रहने नेपाली, आम नेपाली जनता, देश बाहिर रहनुपर्ने नेपाली जनता, युवा शक्तिहरू, बुद्धिजीवी सर्कलहरूले सबैले बुझ्दा हुन्छ कि अब साझा पार्टी भनेको एक खालको नेपालको लागि एउटा निर्णायक पार्टी हुन्छ। अबको दिनमा, केही दिनमा, केही वर्षपछि निर्णायक पार्टी बनेर जान्छ। यसले गर्दाखेरि देशको एउटा उनीहरू के अरे देशको परिवर्तनको लागि, राजनीतिक निकासको लागि र विभिन्न किसिमका अहिले हाम्रो के भन्छ अरे जगडिरहेको यो समाजको लागि यसको गाँठो फुगाउनको लागि र यसलाई चिरेर अगाडि बढ्नको लागि साझा पार्टी नै एक एउटा विकल्पको शक्तिको रूपमा अगाडि आउँछ।
त्यो भन्नुहुन्छ।
हजुर
अब चुनावमा युवाहरू बढी प्रयोग भइरहेको छ होइन, जहाँ पनि प्रयोग हुन्छ।
हजुर
राजनीतिक दलले अहिलेसम्म युवालाई प्रयोग गर्छ, कतिपय कुरालाई युवालाई चाहिँ अङ्गभङ्ग हुने स्थितिमा आएको छ चुनावको भिडन्त पनि हुन्छ त्यस्तोमा होइन।
हजुर।
अब युवा सहभागी साझा पार्टीमा किन हुने अथवा यस पार्टीमा युवाको भविष्य कस्तो छ, के भन्नुहुन्छ यहाँ?
राजेशजी, यसको लागि तपाईँले धेरै राम्रो क्वेसन सोध्नु भएको छ। अहिले देशमा एउटा युवा शक्ति नै एउटा दलदलमा फसिरहेको छ। युवा शक्तिको मनमा एउटा निराशा पनि छाइरहेको छ र यसलाई हामीले अगाडि बढाउनको लागि युवा शक्ति नै परिवर्तनको एउटा बिगुल हो भन्ने हामी बुझ्नुपर्दछ। युवा शक्ति नै एउटा परिवर्तनको बिगुल हो। युवाले नै देशको एउटा आमूल परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यो आमूल परिवर्तनको एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले युवा शक्तिहरूलाई हाम्रो साझा पार्टीले प्रत्येक पार्टीभित्र होस्, सत्तामा पुगोस् या सत्ता बाहिरमा रहँदा होस्, 40% युवाहरूको प्रतिनिधित्व गर्नुपर्छ भनेर एउटा साझा पार्टीले हाम्रो एउटा निर्णय नै छ। त्यस कारणले गर्दाखेरि हामीले युवाहरूलाई सहभागी हुनको लागि हामीले आह्वान पनि गर्छौँ। हामी पार्टीमा रहँदाखेरि 40% हाम्रो सत्ता बाहिर अथवा सत्तामा पुग्दाखेरि पनि प्रतिनिधित्व हुन्छ। जुनसुकै ठाउँमा, राज्यका जुनसुकै निकायमा, विकासमा होस्, अनि त्यसपछि राज्यको कुनै पनि एउटा राज्यबाट तोकिएको काम गर्नको लागि होस्, त्यसमा हाम्रो युवाको भूमिका रहन्छ। त्यसले गर्दाखेरि हाम्रो युवा शक्तिहरूले साझा पार्टीले नै रोजेर एउटा एकजुट भएर साझा पार्टीमा अगाडि बढ्दाखेरि बढ्नको लागि हामी आह्वान गर्दछौँ।
यस पार्टीको हरेक काम क्रियाकलापमा 40% युवाको हात हुन्छ, युवाको सहभागिता हुन्छ।
हजुर, युवाको हात रहन्छ र युवा शक्तिको सहभागिता हाम्रो साझा पार्टीले गर्छ। त्यही मानेमा अहिले हाम्रो सम्पूर्ण नेपालमा रहेका छरिएर रहेका बुद्धिजीवी सर्कल, युवा शक्तिहरू एकजुट भएर देशलाई अब निकासमा पुगाउनको लागि, राजनीतिक एउटा दलदलबाट जरा नै उखेलेर हामी अगाडि बढ्नको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो अहिलेको आवश्यकता, साझा पार्टीको आवश्यकता छ, निष्कर्ष छ।
यसकारण यस पार्टीमा युवाको भविष्य राम्रो छ।
हजुर, एकदम भविष्य राम्रो छ। साझा पार्टीले युवाको भविष्यको लागि कुनै पनि एउटा विभिन्न किसिमका हिजोका कल कारखानाहरू, उद्योग धन्दाहरू हामीले बन्द भएका, त्यो बन्द गरेका हाम्रो पुराना राजनीतिक पार्टीहरूले बन्द गरेका छन्। त्यसमा चाहिँ हामीले त अब त्यसको जिम्मेवारी त हामीले लिनुपर्ने कुरा छैन, हामीले लिने होइन। तर त्यसलाई अब फेरि स्टार्ट गर्नको लागि, सुरुवात गर्नको लागि हाम्रो एउटा साझा पार्टी मार्फत, साझा युवा शक्ति मार्फत हामीले त्यसको पहल कदमी चाल्नुपर्छ र सँगसँगै युवा शक्तिहरूले देशमा भएका विभिन्न किसिमका उत्पादन, उद्योग कल कारखानाहरू, अनि त्यसपछि तपाईँको कृषि क्षेत्रहरूमा, हाइड्रो पावर क्षेत्रहरूमा, विभिन्न किसिमका पर्यटन क्षेत्रहरूमा, होटेल टुरिज्म क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा हामीले एउटा महत्त्वपूर्ण भूमिका खेलेर हामीले भाग लिनुपर्छ। त्यसमा पनि युवा शक्तिको आवश्यकता छ। अहिले नेपालमा 60-80 लाखभन्दा बाहिर बढी चाहिँ युवाहरू विदेशिएका छन्। त्यसलाई हामीले आह्वान कन्ट्रोल गर्ने हाम्रो एउटा अभियान, महाअभियान चल्छ। अब महा एउटा हामीले साझा पार्टी मार्फत चाहिँ हामीले एउटा त्यसको नयाँ एउटा खाका तयार भएको छ। त्यो खाका तयार अनुसार नै हाम्रो युवा शक्तिहरूलाई भविष्य छ, साझा पार्टीले भविष्य दिन्छ र यो साझा पार्टी मार्फत हामी सम्पूर्ण युवा शक्तिहरू एक भएर देशमा राजनीतिक परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा अठोट व्यक्त गर्दछ।
अब अलिकति अहिले भर्खर अब देशमा चर्चा चलिरहेको चर्को आवाज उठिरहेको छ, यहाँ हामी सबैले उठाउनुपर्ने आवाज छ। यो छिमेकी राष्ट्र भारतले जुन लिपुलेख, कालापानी लगायतका ठाउँमा सिमाना मिचिरहेको नक्सा चाहिँ भनौँ न, नक्सा चाहिँ नयाँ नक्सा ल्याएको छ, यस विषयमा चर्को विरोध उठिरहेको छ।
हजुर,
अब यहाँहरूले चाहिँ यस सन्दर्भमा के भन्नुहुन्छ अथवा साझा पार्टीले कस्तो कदम चाल्दैछ?
देशका विभिन्न भागमा हालै भएको एउटा सीमाको मिचिएको छ। यसमा हामीले के भन्छौँ भने जुन सन्धि सम्झौताहरू पहिलेदेखि नै पार्टीहरूले गरेका छन्, राजाको पालादेखि नै भएका छन्, सन्धि सम्झौताहरू भएका छन्। प्रधानमन्त्री स्तरीय विदेश भ्रमणमा होस्, परराष्ट्र मन्त्री स्तरीय विदेश भ्रमणमा होस्, अथवा सत्ता बाहिर रहँदा र सत्ताभित्र रहँदा, प्रतिपक्षमा रहँदा अथवा सत्तामा रहँदा ठुला पार्टीहरूकाले गरेका जुन सम्झौताहरू छन् त्यसको जिम्मेवारी हामी साझा पार्टीले लिँदैनौँ र बरु त्यसको विरुद्धमा हामी साझा पार्टीहरूले सिमानामा पर्खाल लगाउँ। हाम्रो भूमि एक इन्च पनि हामी चुक्न दिँदैनौँ। नेपालै नरहे नेपाली हामी रहौँला कहाँ भने जस्तै हाम्रो नेपालको सीमा नै मिचिन्छ, भूगोलै रहँदैन भने हामी नेपालीहरू कसरी रहन्छौँ? त्यसैले गर्दाखेरि हामी सीमामा प्रत्येक पर्खाल अभियान पर्खाल चलाउँ, पर्खाल लगाउँ र सरकारले पनि अहिले महत्त्वपूर्ण यसको विषयमा जिम्मेवारी लिनुपर्छ। सरकारले कूटनीतिक हिसाबले, अन्तर्राष्ट्रिय कूटनीतिक हिसाबले, अन्तर्राष्ट्रिय कूटनीतिक माध्यमको तरिकाले सरकारले यसको पहल कदमी छिट्टै गर्नुपर्छ। ढिलो भइसक्यो, यसलाई आवश्यकता अनुसार संयुक्त राष्ट्र सङ्घसँग पनि यसको एउटा आवाज उठाउनु पर्ने हुन्छ। सरकारले यो गर्नुपर्छ, ठुला पार्टीहरूले यसको जिम्मेवारी लिनुपर्छ। यसको विरुद्धमा हामी जस्तो सुकै पनि देशको रक्षाको लागि साझा पार्टीले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र हामी यसको लागि अगाडि बढ्छौँ भन्ने नै छ।
अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु।